चाहिँ गर्छु। मैले त्यसकै लागि चाहिँ प्रतिनिधित्व गर्न लागेको छु। अब अरू साथीले अन्त अन्तको कुराहरू राख्नुहुन्छ होला। के भयो भने सर, धेरै चोरीहरू चाहिँ धेरै चोरी भयो त्यहाँ। अब यहाँ कल्चेडीबाट रावै समातेर दुईवटा लिएर गएर पछि फिर्ता पनि ल्याइयो। मकै तपाईँको घरमा राखेको मकैहरू चोरी भएको अब थाहा छ सरहरूलाई पनि, धेरै सरहरूलाई यहाँ थाहा छ। अब त्यहाँ चाहिँ त्यसको लागि चाहिँ तपाईँको हामीले के गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ भने त्यसलाई सिसी क्यामेरा राखेर त्यहाँ बत्ती सत्ती राखेर त्यति व्यवस्थापन गरेर त्यहाँ सिसी क्यामेरा गर्न सकियो भने बजारको त्यहाँ गाउँको सुरक्षा हुन्छ कि र चोरीको चाहिँ घटनाहरू कम हुन्छ कि सर? त्यो चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ गरिदिनुहुन्छ कि भन्ने लागेर मैले त्यही कुरा त्यति मात्रै हो, मेरो अरू केही छैन।
खोलाको समस्या रूपमा छ, सिडिओ साहबले पनि मध्यनजर गर्नुपर्छ। यहाँ अपराधका गतिविधि केले हुन्छ, अहिले त धेरै नियन्त्रण भएको छ, 80% नियन्त्रण भएको छ, 20 पनि भएको छ। जस्तो यो खोला साइडका ढुङ्गागिटी बालुवाका कारणले अलिअलि अपराधजन्य कारण भएको छ। अहिले रिपोर्टमा के आयो, सडकको दुर्घटना भनेको छ, तर यो हाइवे भएको कारणले अब मलाई लाग्छ देवीघाटभन्दा तलतिर धेरै त्यति खर्चिलो छैन। 3 ठाउँमा, महादेवघाटमा, तारुका घाटमा र यो अहिले कोलपुटारदेखि केउली साइडमा एउटा सिसी क्यामेरा चाहिँ अनिवार्य छ। किन भन्दा हाइवेको पनि गाडीको चाप पनि र कोलपुटारमा पनि नागा उता हामी गल्छी गाउँपालिकासँग जोडिएको र त्यो क्षेत्रलाई टाइट गर्न सकियो भने अपराधलाई अनुसन्धान गर्न सजिलो हुनेछ। र अब त्यति धेरै अहिले प्रहरीले त्यति धेरै छैन, अब टाइमली अब साधन स्रोत छैन, हामी भौगोलिक अवस्था अलिक कमजोर छ। अब घटना घटेपछि तुरन्तै प्रहरी आइदिए हुन्थ्यो भन्ने चाहना राख्नु कुरा हो। तर कहिलेकाहीँ के लाग्छ भन्दा म यहीँ नजिकै भएको हुनाले तारुकाको चाहिँ नफरीलाई यहाँको चाहिँ जुन खालको नफरीहरू छन् त्यसलाई चाहिँ तान्ने अन्त तान्ने भन्ने छ अब यहाँ अलिक चाप बढाउनु पर्ने देखिन्छ। किन भन्दा त्रिशुली नदीमा का कारणले अब यहाँ त डोजर बग्ने, मान्छे बग्ने दुनियाँ भएको छ, तर अहिले यो साल त भएको छैन, विगतमा फेरि पनि त्यो चाहिँ नदोहोरियोस्, अब निमेट्यान्ने होस् भन्ने हाम्रो चाहना छ।
कुन तरिकाले हामी अगाडि बढ्ने, त्यहाँ समस्या के हो, डकुमेन्ट क्लियर जाने, अब अहिले घटनामा केही पनि छैन, भूकम्प गएर भन्ने कुरा नि आइरह पुरानो जनताले यस्ता दुःखहरू पाइरहने गुनासो भइरह।
शान्ति सुरक्षाकर्मीहरू भन्नुहुन्छ र कुनै पनि कार्यक्रममा गएर चाहिँ स्वाभाविक उसमा चाहिँ त्यस्ता खालका प्रतिक्रिया गर्दाखेरि बन्दुकको नाली सोधिन्छ। मेरो चेतनाथ अधिकारी, म चाहिँ भूपू इमर्जा प्राविको शिक्षक सङ्गठन सदस्य, बुद्धिजीवी परिषद जिल्ला कमिटीको सदस्य र अहिले हाल चाहिँ अब र सार्वजनिक उसमा चाहिँ यसो सुनवाईहरूमा गयो, सार्वजनिक उसमा एउटा पालिका जस्तो उसमा समेत हामी चाहिँ त्यो वार्षिक बजेट चाहिँ के भन्छ विनियोजन गर्ने उसमा चाहिँ हामी गएका थियौँ। हाम्रा चाहिँ भोटरहरू, हाम्रा चाहिँ जनताहरू त्यहाँ चाहिँ अध्यक्षज्यूबाट चाहिँ के के आउँछ, त्यो गाउँपालिकाबाट के के आउँछ भनेर चाहिँ हेर्न गएका थियौँ। तर त्यति बेला चाहिँ प्रशासकहरूले मैले चाहिँ सोचेको थिएँ शान्ति सुरक्षाको लागि जानुभयो उहाँहरू भन्ठानेको थिएँ, तर उहाँहरूले बन्दुकको मोहरी सोझाउनु भयो। मलाई चाहिँ आश्चर्य लाग्यो, उहाँ शान्ति सुरक्षाकर्मी हो कि त्यो प्रशासन लाग्न गयो। मलाई दुःख लाग्यो कि त्यस्ता घटनाहरू चाहिँ घटाउनु भयो। अनि मैले भनेँ साथीहरू यस्तो काम चाहिँ नगर्नुहोस्, किनभने एउटा चाहिँ पालिकाको अध्यक्षले निर्देशन दियो भन्दैमा तपाईँहरू शान्ति सुरक्षा राष्ट्रको चाहिँ शान्ति सुरक्षाको लागि आउनु भएको, यसरी चाहिँ बन्दुकै मोहरी सोझाउने काम चाहिँ नगर्नु होला भनेर मैले अनुरोध गरेँ। त्यसपछि उहाँहरूले के सोच्नुभयो त्यो खालको चाहिँ तर्साउने काम चाहिँ गर्नुभयो, तर त्यो उगार्ने काम भएन। अर्को टियर ग्यासको तयारी गर्नुभयो, त्यसमा पनि मैले अनुरोध गरेँ। शान्ति सुरक्षाको अथवा चाहिँ एउटा खुसियाली रूपमा चाहिँ वार्षिक बजेटमा के आउँछ, विनियोजित बजेट के आउँछ, त्यस्तो सुन्न जाँदाखेरि चाहिँ हामीलाई तर्साएर चाहिँ एउटा चाहिँ शान्ति सुरक्षा भनेको छ, प्रशासन लगाएर चाहिँ हामीले चाहिँ जनताहरूले चाहिँ डराएर चाहिँ गर्नुपर्ने अवस्था आयो। तर हामी त मलाई त डर लाग्दैन त्यस्तो उसमा, सर्वसाधारण धेरै डराउनु पर्ने अवस्था सिर्जना भयो। तर अब आइन्दा यस्ता खालका उहरू यहाँ सुरक्षाकर्मीज्यूहरू हुन्छ, सुरक्षाकर्मीज्यूकै जुन किसिमको भूमिका त्यो निर्वाह चाहिँ गरिदिनु होला भन्ने म अनुरोध गर्छु। त्यो चाहिँ भट्टी भट्टीमा चाहिँ तपाईँको चाहिँ विकृतिहरू आइरहेका छन्। अब तोकेरै नभन्नु, हाम्रा भाइहरू पनि त्यस्ता खालका चाहिँ भट्टीहरूमा चाहिँ म बेला बेलुका देखिरहेको छु। र मलाई कति साथीहरूले भन्नुहुन्छ आउनु न आउनु आउनुहोस् त्यहाँ विद्यालय गर्नुहुन्छ, प्लिज यस्ता कुरा नगर्नुहोस् मलाई, कि तपाईँ खाइदिनुहोस् कि भने चाहिँ हामीलाई खुवाउनुहोस् भने त्यस्ता खालका चाहिँ ग्रुप जम्मा भएर त्यस्ता खालको उहरू आइरहेको। तर त्यस्तो खालको उसमा चाहिँ एउटा सुरक्षाकर्मीको नाताले अथवा तपाईँहरूको दायित्व के हो, कहाँ के भइरहेछ, त्यस्ता दुई नम्बरी उयोहरू के के बेच्न मिल्छ, के के बेच्न मिल्दैन, खुलम खुला बेलुका भएपछि खुलम खुला चाहिँ त्यस्ता खालका चाहिँ मादक पदार्थहरू सारा उयोहरू चाहिँ अहिले विकृतिहरू आइरहेको छ। तपाईँ यही एरियामा हेर्नुहोस्, म टाढा नजाउँ, म टाढा देखाएको छ, टाढाको ऊ नभनौँ, यही उसमा पनि त्यस्ता खालका विकृतिहरू आइरहन्छ होइन। अर्को कुरो भने तपाईँहरूले जुन राष्ट्रिय परिचय पत्र बनाउनु पठाउनु भएका छ, यस्तो अपरिपक्व मान्छेहरू छन् कि जसले बन्नुपर्ने कुराहरू सामान्य कुराहरूमा पनि त्यो खालको चाहिँ हुँदैन भनेर चाहिँ प्रतिवाद गरेर चाहिँ उ गर्ने खालका उयोहरू गरिरहेछ। म त्यसकै उसमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा उदाहरण दिन्छु। यहाँ म आफू प्रस्तुत भएर यहाँ राष्ट्रिय परिचय पत्र बनाउन आएको थिएँ, तर परिचय पत्र मेरो बनेन। किन? तपाईँहरूको ऊ हो कि यहाँ चाहिँ मेरो चाहिँ मिसेसको नाम चाहिँ, मिसेसको श्रीमानको नाम चाहिँ त्यो के लेखिएको छ भने अब चेतनाथ मात्रै लेखियो। अब त्यो कमजोरी त्यहाँको हो कि हाम्रो हो त? हाम्रो कमजोरी त होइन पक्कै पनि होइन। अनि मेरो त्यहाँ बकाइदा साथ यो हुँदाहुँदै वडा अध्यक्षज्यूले चाहिँ म सिफारिस गर्छु बनाइदिनुहोस् भन्दा भन्दै, तर त्यो हुँदैन, तपाईँ उहाँ आउनुहोस् भनेर चाहिँ त्यस्तो धम्कीको भाषा बोल्ने कामहरू गरियो। सर्वसाधारण मान्छेलाई त्यो हुने कुराहरू त किन यस्तो गरे कि यस्तो बनाउँदै हुँदैन, बनाइसकेपछि परिपक्व रूपले चाहिँ उ गर्नुहोस्। ल हेर्नुहोस्, अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ यो उसो राष्ट्रिय परिचय पत्र किन बन्यो? आखिर हो यो होइन, यो ऊ चाहिँ हो, डुप्लिकेटै हो, ऊ हो भने किन बनाइदिएको जिल्ला प्रशासनले? यदि राम्रो ओरिजिनलै ऊ हो भने किन राष्ट्रिय परिचय पत्र हामी जस्तो मान्छेको बन्दैन, किन बन्दैन? हामी जस्तो डिग्री गरेर चाहिँ सारा उ गरेर चाहिँ बस्या मान्छे यस्तो अन्यथा नगरोस्, म सिडिओ साहबसँग सोध्छु, उहाँ वडा अध्यक्षज्यूले चाहिँ हुन्छ त्यो बनाइदिनुहोस् भनेर सिफारिस गरिरहनु भएको छ। तर एउटा साधारण सर्वसाधारण कुरो उसँग पनि दुःख दिने त्यस्ता खालका कर्मचारीहरू चाहिँ त्यो सिडिओ कार्यालयबाट चाहिँ नपठाउनु, अपरिपक्व खालका। वास्तविकता त हेर्नु पऱ्यो नि त। मैले एउटा उदाहरण मात्र दिएँ, अरूको धेरै थुप्रो त्यस्तो भएको देखेको छु। त्यसकारण त्यस्ता कामहरू अब आइन्दा नहोस् र सुरक्षाकर्मीले सुरक्षाकर्मीको भूमिका निर्वाह गरियोस्। अब म यति नै भन्छु।
असार साउन भदौ 3 महिना बन्द गर्नु भएको छ नि, त्यो 3 महिना अन्तरमा हाम्रो यो नुवाकोट जिल्लामा मात्रै बन्द, धादिङमा पुरै खुल्ला छ है। अब हामी त मजदुर, काम नगरिकन मार मिल्दैन सर, के गर्नु होइन। बालुवा अब अरू काम गर्नु सकिँदैन, सकिँदैन भने पनि पाइँदैन, सरकारी जागिर खाउँ सकिँदैन, पढाइ भइएन, सानोमा पढेन, अरू देश अन्त अरूको देश गइयो, अहिले आएर जसरी नि बाल्लै काम गर्नु पर्यो। तर बाल्ला काम गर्ने क्रममा हजुरहरूले यो 3 महिना जुन दिन बाल्ला, जुन महिना बाल्ला आउँछ नि, असार साउन भदौ 3 महिना त बाल्ला धेरै आउने हो त्यो, तर बालुवा आउने क्रममा हामीले त्यो बगेर जाने बालुवा निकाल्न पाइएन। हो तपाईँहरूले मिसिनलाई रोकठोक गर्नु भएको छ, मान्छौँ हामी, मिसिनलाई रोकठोक गर्नुहोस्, तर थुङ्सेले बोकी खान त पाइएला नि। हामीले त्यो व्यवसायिकको रूपमा त्यो मिसिन हालेर निकाल्न खोजेको त होइन सर, तर हामीले चाहिँ आफ्नो घर चलाउनको लागि चाहिँ त्यो बालुवा बोकेर खान खोजेको सर। यो मेरो मात्रै भनाइ होइन, हामी यहाँ धेरै आउँछौँ मजदुर होइन। अनि हजुरहरूले थाहा छ यो 3 महिना बन्द गर्नु भएको छ, त्यो हाम्रै लागि बन्द गर्नुभएको हो, हाम्रै सुरक्षाको लागि बन्द गर्नुभएको हो, हामी मान्छौँ। तर हजुरहरूले हाम्रो सुरक्षा गर्नु भएको छ, तर सुरक्षा गरिरहनु भएको छ, तर पेटको त सुरक्षा भएन नि त, ज्यानको मात्रै सुरक्षा भएर भएन सर, किनकि हामीलाई पेटको नि सुरक्षा हुनु पर्यो। छ भने त्यसलाई रोकटोक गर्नुहोस् र मिल्छ भने सकेसम्म हाम्रो सिडिओ सर, एसपी सरहरूलाई हजुरहरूको यो सानो निर्णयले गर्दाखेरि 1000 परिवारको चाहिँ घरमा माड मिल्दैन। किनकि हामीहरूको मैले एकजनाले काम गरेँ भने चारजनाको, मेरो घरमा चारजना छ, चारवटा परिवार खुसी हुन्छ। यस्तै हजारौँ छ के, हजारवटा परिवारमा तपाईँको 4000 परिवारलाई खुसी हुन्छ के एकजनाले काम गर्न पायो भने।
त्यसमा हजुरहरूले दुर्घटना एकदम धेरै नै धेरै नै बढेको छ क्या त्यहाँ। त्यस सुरेश श्रेष्ठ, त्यसको लागि सुरक्षा त एकदम छन त छँदैछ। त्यसमा मालेखाल बजार एरियामा सिसी क्यामेराबाट भए धेरै नै धेरै झन् सुरक्षा हुन्थ्यो। अर्को कुरा हाम्रो यो सबै आउनुभएको मजदुरहरू छ, हामीले लगभग 15 वर्ष भएन बालुवा कुन्चेल टोकले काम गर्न थालेको, 15 वर्ष यो चलिआएको पुर्खौँदेखि चलिआएको हो नि सबैले। मिसिनले तपाईँहरू रोक्नुहोस्, तर त्यसमा हाम्रो पनि एकदम साथ छ। तपाईँहरू जतिखेर लाग्नुहुन्छ हामी पनि त्यो मेसिनले लाग्छौँ नि, साथीहरू त्यसमा लाग्नु। तर जुन चाहिँ ठोकरले जसरी उनीहरूले बिहान बेलुका मारेर अघि भन्नुभयो साथीले, त्यस्तै नै हो सबैको यहाँ लगभग 1000 परिवार त्यस्तो छ। जस्तो कि थुन्से डोकोले खाना चाहिँ पाउनु पऱ्यो भन्ने सरहरूले एउटा पहल हो, गरिदिनुहुन्छ भने मेरो एकदम आशा छ। हस्, धन्यवाद।
त्यसपछि क्योरिया राख्नु पर्यो, त्यसपछि यो भन्नु तालुवामा राख्नु पर्यो, रातमाटीमा राख्नु पर्यो, त्यसपछि गैरीगाउँमा राख्नु पर्यो, माडेफाटमा राख्नु पर्यो। त्यसपछि सकिन्छ भने अझ हाम्रो चाहिँ भनौँ नाका देहीबाटभन्दा अलिकता त्यो ठाउँसम्म चाहिँ राख्नु पर्यो। जस्तै अब बलुवा चाहिँ हाम्रो साथीहरूले धेरै 20 वर्ष अगाडिदेखि रोजीरोटी नै त्यही हो। तपाईँको बलुवा काम मजदुरी गर्न पाएन भने यहाँको साथीहरू के हुन्छ नि, एक त उनीहरूको घरमा चुलो बल्दैन, एउटा बालबच्चालाई कापी किताब किन्न सक्दैन। त्यो कारणले गर्दाखेरि सरहरूलाई यो चाहिँ साथीहरूले जोरदार रूपले चाहिँ माग राखेको छ, यसलाई सम्बोधन होस् भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त।
गरिन्छ, तर त्यहाँ बेदर्ता गर्दाखेरि के हुन्छ भने जुन हाम्रो श्रीमती हुन्छ नि, उहाँहरूको सिउँदोमा सिन्दुर हुन भएन अरे के। खास त्यो किन? जुन बिहे गर्ने महिलाको त सिन्दुरमा सिन्दुर त हुनु पर्यो नि, न त बेदर्ता के को लागि सर? त्यो पनि आएको के एउटा त्यसको लागि सकेसम्म होइन सिन्दुर चाहियो
राष्ट्रिय परिचय पत्र बनाउनलाई
होइन, त्यो बेदर्तामा नि फर्काइदियो हो कि त्यसको लागि पनि बेदर्ता गर्न जाँदा पनि तपाईँको त्यसैको कारणले गर्दाखेरि भोलिपल्ट ल बेदर्तै गर्दैन भनेर फर्केर आएको मान्छे हो क्या।
समुदायमा हाम्रो एसपी साहब, हाम्रो चाहिँ सिडिओ साहब त्यसरी आएर अन्तर्क्रिया गर्नु असाध्यै हाम्रो जनप्रतिनिधि अन्तर्क्रिया गर्नु, युवाहरूको कुरा सुन्नु असाध्यै राम्रो सराहनीय काम हो। यो हजुरले जुन प्रयास सार्वजनिक सुनाइ गर्नुभएको छ यसको लागि हामी नागरिक तर्फबाट सम्मान समर्थन गर्छौँ। जहाँसम्म लाग्यो विकृति विसङ्गति विषयमा साथीहरूले अगाडि पूर्ववक्ता साथीहरूले भनिसक्नु भयो र अहिले अलिक बढी यहाँ चाहिँ आज मैले युवा साथीहरू विशेष गरेर हाम्रो तारकिशोर 2 र बेलकुल 7 5 को युवाहरू बढी देखेको छु, किनभने यो उहाँहरूको अहिले आवाज पनि उठिसकेको छ, यो हामीले गरी खान पाउनु पऱ्यो भन्ने कुरामा चाहिँ यो 2 महिना 3 महिना बर्खामा चाहिँ मेसिन नभए पनि कम्तीमा हामीले ज्यानको सुरक्षाको उसलाई चाहिँ हामीले कायम गरेर खान पाउनु, गरी खान पाउनु पऱ्यो, नत्र भने चुलो बल्ने समस्या भयो भन्ने खालको युवाहरूको कुरा सुन्यो र अरू साथीहरूको कुरा आयो। र अहिले मैले देखेको छु अर्को विकल्प, अर्को कुरा चाहिँ विशेष गरी अहिले माध्यमिक विद्यालयहरूमा चाहिँ अलिक बढी विकृति विसङ्गति छ। हाम्रो समाज असाध्यै अहिले भ्रष्टीकरण यो चाहिँ अलिकति तपाईँको अनुशासनहीनतामा जान खोजेको छ। विशेष गरी यो अनुशासनहीनता भनेको तपाईँको हाम्रो विद्यालयहरूमा चाहिँ अब विशेष गरी अब 8 9 10 7 8 9 10 मा पढ्ने विद्यार्थीहरूमा चाहिँ अलिकति युवा अब यो टिनेज आएको अब बालपनबाट माथि भइसक्यो, यो टिनेजमा चाहिँ अलिकति बच्चाहरू चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालयमा कता कता चाहिँ तपाईँको गाँजा भाङ स्म्याकहरू चुरोटहरू रक्सी खाने कतै कतै कुनै कुनै विद्यालयमा त रक्सी पनि लिएर चाहिँ विद्यालयमा आउने रे। बच्चाहरू चाहिँ तपाईँको चाहिँ 8 9 क्लासमा पढ्ने बच्चाहरू तपाईँको चाहिँ अब तपाईँको चाहिँ रक्सी कुलतमा फसेको रे। अब गाँजा त नर्मल नै भइसक्यो, गाँजा त नर्मल नै भइसक्यो। त्यस्तो गाँजा खाने त यो अहिले प्रायः जसो माध्यमिक विद्यालयको चाहिँ अब 8 9 10 मा पढ्ने बच्चाहरूमा चाहिँ असाध्यै यो गाँजाको लत भइसकेको छ। यस विषयमा चाहिँ हाम्रो सिडिओ साहब र एसपी साहबले चाहिँ अलि यो यसरी भन्दा पनि अझ विद्यालयहरूमा पनि माध्यमिक विद्यालयहरूमा पनि त्यहाँ चाहिँ अलिकति तपाईँले यो अनुशासनको कुराहरू र यो कुलत मेन हामीले बचाउनु पर्ने भनेको 18 देखि लिएर 14 देखि लिएर 18 19 वर्ष यो टिनेज बचाउनु पर्यो। त्यो अवस्थामा चाहिँ असाध्यै यो विद्यार्थीहरूमा चाहिँ अलिक कुलतमा फसेको छ। त्यो हुनाले यो माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले यो चाहिँ तपाईँको यो कुलत हामीले एउटा म पहिला पूर्व जनप्रतिनिधि वडा हुँदाखेरि हामीले एउटा गाँजा फाँडो अभियान हाम्रो एकजना हाम्रो चाहिँ कार्की सही साहब हुनुहुन्थ्यो, हामीले एउटा गाँजा फाँड्ने यो हाम्रो धैरिन भन्ने बस्तीमा पुरै गाँजा त्यहाँको चाहिँ तपाईँको एकजना भाइले एकजना मान्छेहरू त्यहाँको मान्छेहरू चाहिँ अब गाँजा खाने अनि तपाईँको चाहिँ टन्न रक्सी खाएर आउने अनि घरमा चाहिँ श्रीमती कुट्ने त्यस्तो त्यस्तो अत्याचार भएर हामीले त्यहाँबाट गाँजा फाँड्ने अभियान र त्यहाँ हामीले प्रशासन लिएर गएर पनि त्यो भाइले सचेत गराउने काम पनि गरेको थियौँ। भनेपछि त्यस्तै यो अहिले विद्यालयहरूमा पनि अलिकति यो विकृति छ। यो विषयमा पनि हाम्रो प्रशासनको सिडिओ साहब र एसपी साहबको ध्यान जाओस्। र अर्को कुरा अब यहाँ त अघि साथीहरूले हाम्रो चेतना सरले उठाउनु भएको छ, हामी त तारकेश्वर गाउँपालिका हामी नागरिक, हामी जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, हामीलाई अस्ति जाएको हामी एसपी साहब सिडिओ साहब पनि गएको छौँ। हामी त यहाँ त रक्षक नै भच्चिएको जस्तो भएको छ कि सर साहब। अहिले यहाँ सचेतना छ भनेको खुद मै हो, म प्रत्यक्षदर्शी छु। अब हजुरको चाहिँ एकजना दाङसी चौकीको चाहिँ के अरे सही साहब एसपी साहब हुनुहुँदैछ उहाँ, म नाम चाहिँ समथिङ उहाँको नाम थाहा के समथिङ घिमिरे के भन्नुहुन्थ्यो उहाँले चाहिँ अब हामी नागरिकले जनताले गाउँपालिका स्थानीय सरकार वडा अध्यक्ष हिँड्नुहुन्छ, वडा अध्यक्ष माथि माथि हुनुहुन्छ, डोलीगढी गाउँपालिकाको वडा अध्यक्ष पनि हिँड्नुहुन्छ। शासन चलाउने तरिका, सरकार चलाउने तरिका, गाउँपालिकाको चाहिँ तपाईँको विधेयक पास विधान के अरे तपाईँको चाहिँ बजेट पास गर्ने तरिका त्यो हो। प्रशासन लगाएर सिडिओ लगाएर तपाईँको चाहिँ के अरे चाहिँ पुलिस लगाएर होइन तपाईँको चाहिँ सबैलाई कुल्चिएर दमन गरेर होइन मै हुन् राज्य हुँ भन्ने ढङ्गले तपाईँको अस्ति गाउँसभा 10 गते घट्यो र त्यहाँ हामीले सुन्दैछौँ, हामीले एसपी साहबले पनि जानकारी गराएको छौँ, सिडिओ साहबले पनि जानकारी भएको छ तारकेश्वर सहरमा यो नेपालमा कहीँ नभएको जात्रा हामी तारकेश्वरमा भएको छ, किनभने हामीले न्याय मागेका छौँ। हामीलाई जनतालाई आएको बजेट, राज्यले दिएको बजेट समानुपातिक वितरण होस् र सबैको अपनत्व होस् भनेर हामी त्यहाँ आवाज उठाउँदाखेरि हामी माथि जनतामाथि त्यहाँ हजुरको चाहिँ त्यो एकजना सही सरले चाहिँ असही साहबले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पेस्तोल यसरी स्वाट्ट निकालेर तैँले के खोज्या, तैँले खोज्या हो, तैँले म तिम्रो गर्नु खोज्या हो, मसँग न्युई खोज्या हो, तिम्रो मर्न मन छ भनेर उहाँले भन्नुभयो। एकदम हामीले भिडियो हेर्न भ्याएनौँ, तर यसरी लक्षक नै भक्षक भएर चाहिँ यो यस्तो चाहिँ नागरिक शासन, यस्तो चाहिँ शासन चाहिँ यो अहिलेको उसमा तारकेश्वरमा यस्तो भएको छ। त्यसो त्यो हुनाले प्रशासनले यो विषयमा ध्यान दियोस्। जहाँसम्म हाम्रो त्यहाँको मुद्दा छ, हामीले आवाज उठाएको छौँ, नागरिक आवाज उठाएको छौँ। देशमा जनतामा चाहिँ जनताको बजेट पारदर्शी होस् भनेर यहाँ भ्रष्टाचारको विषयमा हामीले कुरा उठाएको छौँ। तपाईँले कति हेर्नु मिल्छ मिल्दैन। हामीले गाउँपालिकामा भएको व्यक्तिको विषयमा तपाईँहरूले त्यहाँ कागज उठाउँदाखेरि न्याय दिनुहोस्, हामीलाई चाहिँ तपाईँको सूचना दिनुहोस् भन्दाखेरि तपाईँहरू निर्णय भएर चाहिँ हामीले दिन मिल्दैन, गाउँपालिका हामीभन्दा माथि हो भन्नुहुन्छ अरे। अब हामी माग्नु जाने कहाँ? वडा चाहिँ हुनुहुन्छ, जनप्रतिनिधिले चाहिँ तपाईँको चाहिँ त्यहाँ भएका गल्ती कमी कमजोरी, त्यहाँ भएका आय व्यय के छ, त्यहाँको जनप्रतिनिधि खुद हामीले भएन, त्यहाँको जनप्रतिनिधि माग्दाखेरि दिन पाउनुपर्छ। उपाध्यक्ष लगाएर 13जना चाहिँ अब वडा सदस्यले यहाँ मुद्दा लगाएको छ भन्ने पनि सुनिएछ। यो विषयमा तपाईँले पनि जानकार हुनुहुन्छ। अब हामी आफ्नो नागरिकले आफ्नो आवाज उठाउँदाखेरि, अन्याय अत्याचारको विरुद्धमा लड्दाखेरि हामी आज मुद्दा खेल्नु पर्ने, हामी चाहिँ जेल जानुपर्ने, हामीले चाहिँ सजाय भोग्नुपर्ने, हामी चाहिँ तपाईँ एरेस्ट हुनुपर्ने, यही हो नागरिक शासन। त्यो विषयमा हजुरले एकदम गम्भीरता यस हिसाब अस्ति हजुरको कार्यक्रममा हामी गएका पनि थियौँ, कुरा राखेका पनि छौँ। यसरी जनतामाथि दमन गर्ने काम हाम्रो यहाँ भएको छ। अब बाँकी कुराहरू त यो पनि एउटा बिना वर्दीको प्रहरी हामी पनि हौँ, अनि तपाईँहरू वर्दीको प्रहरी हुनुहुन्छ, बिना वर्दीको प्रहरी हामी पनि हौँ। यहाँका स्थानीय सरकारको प्रमुख प्रतिनिधि हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ। अझ धेरै यो विषयमा चाहिँ अझै ठुलो, आज त अझ किन मैले तारकेश्वर 2 को चाहिँ अझ बढी देखिरहेको छु। तारकेश्वर हाम्रो चाहिँ विशेष बिल्कुल गरी 7 र 5 को बढी युवाहरू मैले देखेको छु। त्यो हुनाले यस्तो अभियान जुन तपाईँहरूले चलाउनु भएको छ, यो असाध्यै सराहनीय काम छ, कार्य हो। यसको लागि तपाईँहरूले अब यहाँको स्थानीय जनप्रतिनिधिहरू लाई पनि समावेश गर्नुपर्छ, बुद्धिजीवी सङ्घ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र हाम्रो कुरालाई चाहिँ तपाईँले एकदम यो समय सुन्न नै आएको, सुन्नको लागि सुन्न, यो नागरिक यो बोर्ड मात्रै टाँस्न आएको होला जस्तो मलाई लाग्दैन। तपाईँ सुन्नै आउनुभएको होला। यदि सुन्नै आएको र तपाईँ कार्यान्वयन नै गर्ने हो भने तपाईँले हामीले जे कुरा उठाएको छौँ, तपाईँले यो समुदायमा आएको कुरालाई तपाईँले एकदम तपाईँको चाहिँ आफ्नो राज्यको यो दायित्व पनि हो, राज्यको कर्तव्य पनि हो, नागरिकको चाहिँ तपाईँको चाहिँ गर्ने। अब यो चोरी डकैती कुरा आइ नै हालेछ। अझै माथिल्लो बेलमा अब यो अलिक तल भयो, हाम्रो माथिल्लो बेल तारकेश्वर 3 अब मा चाहिँ तपाईँको इभन चाहिँ अझै सकिन्छ भने हाम्रो 2 र 3, अब 3 को चाहिँ माथिल्लो बेल र चाहिँ हाम्रो 4 नम्बरको माथिल्लो बेल यहाँ हुँदाखेरि तपाईँको शिवला आसपासमा एउटा चाहिँ हाम्रो चाहिँ चौकी अथवा चाहिँ बुथ भइदियो भने माथिल्लो तपाईँको चाहिँ बेलको मान्छेलाई पनि अझै शान्ति सुरक्षा यहाँबाट चाहिँ तपाईँको चाहिँ घटना घट्यो भने त्यहाँ पुग्नलाई 1-1.5 घन्टै लाग्छ, 1 घन्टाभन्दा मिनिमम लाग्छ। अब कहिले के हुँदैन हजुर। अब हाम्रो शिवला थाना, शिवला आसपासमा भइदियो भने त्यसले चाहिँ हाम्रो 4 नम्बर पनि भेट्छ। अब धादिङको चाहिँ बोर्डर छ, उताबाट चाहिँ अपराध गरेर यता आउने, यताबाट अपराध गरेर उता भाग्ने, त्यस्तो चाहिँ त्यहाँ हाम्रो धादिङको चाहिँ काउले अब हाम्रो चाहिँ खाल्टेको सिमानाको बोर्डर यहाँबाट चाहिँ अब के घटना घटा त्यहाँ जाँदाखेरि उताबाट के घटना घटा आउँदाखेरि यहाँबाट दूरी टाढा भएको हुनाले शिवला आसपासमा एउटा चाहिँ चौकी अथवा चाहिँ कुनै तपाईँको चाहिँ एउटा सुरक्षा पोस्ट भइदियो भने अझै हामी सुरक्षित हुन्छौँ। विशेष गरेर अब यो अझ हाम्रो यो त यो दुई हाम्रो यो एरिया त अलिकति शान्ति सुरक्षा त त्यो हिसाबले त जस कमै छ, हुनै छ। अलि अहिले हजुर भनेको थियो, अब अलिक दाङसिङ गोर्छे मैले त्यहाँ अन्यथा गर्नु खोजेँ होइन। अब अलि जनजाति बस्ती हुनाले दाङसिङ गोर्छेको एरियामा चाहिँ अलिकति बढी सुरक्षा चुनौती नै छ, हजुर थाहा भएको कुरा हो। त्यहाँ मान्छे मार्ने मर्ने भनेको त्यति धेरै ठुलो कुरो नर्मलै हो त्यहाँ, किन जनजाति एरिया। अब त्यस्तो एरिया त्यहाँ हाम्रो निग्लिङ काभ्रे दाङसिङको चाहिँ तपाईँको माथिल्लो बेल्ट अन्त अहिले त्यहाँ पनि चौकी छ त हजुरलाई पनि रिपोर्टिङ भयो होला। अब त्यो हुनाले त्यसरी नै तारकेश्वरमा सुरक्षा दिनु होला। यही कुराहरू भन्दै मैले आफ्नोलाई भन्नेलाई अन्त्य गरेँ। धन्यवाद। नमस्कार।